रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री हेरफेर गर्नुहुँदै सचिवालय बैठक मध्याह्न बस्ने। सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाका लागि सरकारको नीति अपर्याप्त, श्रमको उच्च जोखिम र दुर्व्यवहार कायमै। समाजवादी पार्टीसँगको एकता प्रक्रियाबारे राजपाले आज पार्टीगत धारणा तय गर्ने, समाजवादीले सरकार छाड्नुपर्ने शर्त कायमै। चीनसँग व्यापार सहमति हुन नसके थप कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, दुई मुलुक बीचको व्यापार युद्धको असर विश्व अर्थतन्त्रमा। र 13औं दक्षिण एसियाली खेलकुद साग नजिकै गर्दा व्यवस्थापकीय पाटो फितलो, खेल आयोजनाको मुख्य स्थल दशरथ रङ्गशालाको निर्माण अझै सकिएन।
बस्ने बैठकले नयाँ मन्त्रीहरूको नाममा सहमति जुटाउने महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। यद्यपि कतिजना मन्त्री परिवर्तन हुन्छन् भन्ने विषयमा प्रधानमन्त्री ओलीले कुनै जानकारी नगराएको महासचिव पौडेलको भनाइ छ। पौडेलले भन्नुभयो, आजको बैठकमा नयाँ मन्त्रीको नाम टुङ्ग्याउने भन्ने कुरा छ, अन्य नियमित विषयमा पनि छलफल हुन्छ। सचिवालय बैठकअघि प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित केही शीर्ष नेताहरूसँग परामर्श गर्नुहुनेछ। मन्त्रीमण्डल हेरफेरबारे जानकारी दिन प्रधानमन्त्री ओलीले हिजो मन्त्री परिषदको बैठक समेत बोलाउनु भएको थियो। स्रोतका अनुसार सरकारमा अहिले रहेका आधा दर्जन बढी मन्त्रीलाई हटाएर नयाँलाई जिम्मेवारी दिने ओलीको तयारी छ। नेकपा नेता सुभाष नेम्वाङले पनि सम्भवतः आज मन्त्रीहरू हेरफेर हुने बताउनुभयो। उहाँले भन्नुभयो, आगामी मन्त्री परिषद बैठक अघि मन्त्रीहरू हेरफेर हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा 2074 फागुन 3 गते सरकार गठन गर्नुभएको थियो।
मुलुकमा बालबालिकाहरू अझै पनि जोखिम तथा दुर्व्यवहारको उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। खास गरी सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाका लागि बनाइएका नीतिको कार्यान्वयन फितलो हुँदा अपेक्षाकृत परिणाम आउन नसकेको सरकारवालाको गुनासो छ। बहुक्षेत्रीय क्लस्टर सर्वेक्षण MICA का अनुसार नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका 37.4% भन्दा बढी श्रममा संलग्न छन्। तीमध्ये 12 देखि 14 वर्ष उमेर समूहका 44.2% 14 घण्टासम्म श्रममा संलग्न भएको पाइएको छ भने 14 घण्टाभन्दा बढी काम गर्ने बालबालिका 15.2% छन्। होटल, इटाभट्टा र सबैभन्दा धेरै यातायात क्षेत्रमा बाल श्रम बढी छ। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले 2 अर्ब 35 करोड रुपियाँ बालबालिकाको क्षेत्रमा खर्चने गरेको पाइए पनि त्यो रकम बालबालिकाकै निम्ति लगानी हुन नसकेको बाल अधिकार अभियन्ताहरू बताउँछन्। सरकारको प्रभावकारी नीति अभावमा बाल अधिकार कागजमै सीमित बनेको उनीहरूको गुनासो छ। यसैबीच नेपालसहित विश्वभर अन्तर्राष्ट्रिय बाल दिवस आज मनाइँदैछ। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्र संघले बाल अधिकार महासन्धि अनुमोदन गरे लगत्तै ऐक्यबद्धता जनाएको नेपालले सन् 1990 सेप्टेम्बर 14मा बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको थियो।
समाजवादी पार्टीसँग एकता प्रक्रियाबारे आधिकारिक धारणा बनाउन राजपा अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। लामो समय दुई पार्टीबीच एकताको प्रक्रिया अघि बढे पनि आफ्ना अडानका कारण एकता प्रक्रियाले गति लिन सकेको छैन। समाजवादी पार्टीको केही दिन अघि बसेको संघीय परिषदको बैठकले नजिकका दलहरूसँग ध्रुवीकरण गर्ने निर्णय गरे पनि सरकारबाट भने तत्काल नबाहिरिने निर्णय गरेको छ। राजपाले भने सरकारबाट बहिर्गमनलाई मुख्य शर्त बनाएपछि एकता प्रक्रिया पेचिलो बन्दै गएको छ। आजको बैठकले समाजवादीसँगको एकताबारे ठोस धारणा बनाउने नेता केशव झाले जानकारी दिनुभयो। काठमाडौँको बबरमहल स्थित पार्टी कार्यालयमा बस्ने बैठकमा जिल्ला अधिवेशन, पार्टीको राजनैतिक रणनीति, उपनिर्वाचन, केन्द्रीय महाधिवेशन लगायतका विषयमा समेत छलफल हुने नेता झाले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा समाजवादीसँग संयुक्त उम्मेद्वार दर्ता गरेको राजपाले चुनावी रणनीतिका विषयमा पनि छलफल गर्ने जनाएको छ।
धर्मसापेक्ष सनातन हिन्दू राष्ट्रको माग गर्दै राप्रपा प्रजातान्त्रिकले सुरु गरेको रथयात्रा आज सकिँदैछ। कार्तिक 28 गते धनुषाको जनकपुर धामबाट सुरु भएको रथयात्रा आज बुद्ध जन्मस्थल लुम्बिनीमा पुगेर समापन हुनेछ। लुम्बिनीमा बिहान 11 बजे हुने समापन कार्यक्रममा पार्टी अध्यक्ष पशुपति शमशेर राणा लगायत पार्टीका शीर्ष नेताले सम्बोधन गर्ने महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिनुभयो। रथयात्राका क्रममा सो पार्टीले विभिन्न स्थानमा सभा तथा जागरण कार्यक्रम पनि सञ्चालन गरेको थियो। बहुसंख्यक नेपालीको आस्थाको प्रतीकका रूपमा रहेको हिन्दू राष्ट्रको माग गर्दै राप्रपा प्रजातान्त्रिकले विभिन्न समयमा दबावमूलक कार्यक्रम गर्दै आएको छ।
नेपालमा 5 तारे होटल खोल्ने लहर चले पनि सोही अनुसार पर्यटक भने आउन सकेका छैनन्। मुलुकका मुख्य 3 5 तारे होटलको आर्थिक प्रतिवेदन अनुसार यो वर्ष नाफामा समेत उल्लेख्य कमी आएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत तारागाउँ रेजेन्सी, सोल्टी र ओरिएन्टल होटलका अनुसार अस्वस्थ प्रतिस्पर्धा, सेवा मूल्यमा आएको गिरावट, माग र आपूर्ति बीचको अन्तरले नाफा खस्किएको हो। राडिसन होटल व्यवस्थापन गरिरहेको ओरिएन्टल होटलको नाफा यो वर्ष 67.53% कमी आएको छ। भारतको आर्थिक वृद्धि दरको असर समेत नेपाली बजारमा परेको रेडिसन होटलका सेल्स एन्ड मार्केटिङ निर्देशक पवन राज भण्डारीले बताउनुभयो। गत 6 वर्षमा भारतको वृद्धि दर यो वर्ष गत 6 वर्ष मध्ये भारतको वृद्धि दर यो वर्ष सबैभन्दा कम छ। नयाँ खुलिरहेका चेन होटलका कारण पनि स्थापित पुराना 5 तारे होटलले आर्थिक घाटा बेहोर्नु परेको विश्लेषण गरिएको छ।
विदेशी सम्बन्धनमा चलेका कलेज नियमनका लागि शिक्षा मन्त्रालयले नयाँ मापदण्ड कार्यान्वयनमा ल्याएको छ। ती कलेजहरूले एउटै कोठामा निर्धारित भन्दा दोब्बर विद्यार्थी राखेर पढाउने र भर्ना संख्यामा पनि कुनै सीमा नभएपछि मन्त्रालयले मापदण्ड नै बनाएर अबदेखि एउटा कक्षा कोठामा 44 जना विद्यार्थी मात्र राख्न पाइने जनाएको हो। यसबाहेक पर्याप्त भौतिक पूर्वाधार, शिक्षण गतिविधि र परीक्षा स्तरीयता सम्बन्धी मापदण्ड पूरा हुनै पर्ने व्यवस्था मन्त्रालयले गरेको छ। विदेशी विश्वविद्यालयको सम्बन्धन लिई हाल नेपालमा 96 शैक्षिक संस्था सञ्चालनमा छन्।
कर्णाली प्रदेशका 323 वडामा अझै पनि स्वास्थ्य संस्था छैनन्। स्वास्थ्य संस्था नहुँदा उपचारका लागि झन्डै 2देखि 3 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता रहेको छ, जसले गर्दा विकट पहाडी क्षेत्रका नागरिक स्वास्थ्य सेवा जस्तो आधारभूत अधिकारबाटै वञ्चित हुनु परेको छ। भएका स्वास्थ्य संस्थामा पनि पर्याप्त औषधि र उपकरणको अभाव छ। प्रदेशमा 25 नगरपालिका र 54वटा गाउँपालिकामा 729 वडा रहेका छन्। तीन तहका सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नागरिकको पहुँचसम्म पुर्याउने भने पनि व्यवहारमा अझै कार्यान्वयन भएको छैन। घण्टौं लगाएर स्वास्थ्य संस्थामा पुग्दा बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता लामो समयदेखि कर्णालीवासीको नियति बन्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग कुनै सम्झौता हुन नसके भन्सार शुल्क पुनः बढाउने बताउनु भएको छ। व्यापारी युद्धका विषयमा चीन गम्भीर हुन नसकेको उहाँको भनाइ छ। अमेरिकी क्याबिनेट बैठकमा बोल्दै ट्रम्पले व्हाइट हाउसको इच्छा अनुसारको सम्झौता चीनले गर्नुपर्ने उल्लेख गर्नुभएको हो। सम्झौता गर्न चीन असफल भए दबावका लागि भन्सार बढाउनुको विकल्प नभएको ट्रम्पको भनाइ छ। अर्को विरुद्ध कर बढाउने होडबाजीसँगै अमेरिका र चीनबीचको व्यापारी युद्धको असर विश्व अर्थतन्त्रमा परिरहेको छ। दुई मुलुकबीच विभिन्न चरणमा भएका वार्तामा सहमति हुने प्रचार गरिए पनि ठोस सहमतिको दस्तावेज भने बाहिरिन सकेको छैन।
स्विडेनका अभियोजनकर्ताले विकिलिक्सका संस्थापक जुलियन असान्जमाथिको बलात्कारको मुद्दाको अनुसन्धान बन्द गर्ने निर्णय गरेका छन्। यौन शोषण र बलात्कारको आरोप लगातार अस्वीकार गर्दै आएका असान्जमाथि स्विडेनमा मुद्दा चलेको थियो, जसका कारण पक्राउ वा सुपुर्दगीबाट बच्न सन् 2012 देखि उनी इक्वेटर दूतावासको शरणमा बसिरहेका छन्। 48 वर्षीय अस्ट्रेलियाका नागरिक असान्जलाई दूतावासबाट गत अप्रिलमा निकालिएको थियो। जमानत सम्बन्धी निर्देशनको पालना नगरेको आरोपमा उनलाई 50 हप्ताको जेल सजाय सुनाइएको छ। लन्डनको बेलमास स्थित कारागारमा रहेका असान्जमाथिको मुद्दामा गत अप्रिलमा पुनः अनुसन्धान सुरु गरिएको थियो।
अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको औपचारिक उद्घाटन हुन 10 दिन मात्र बाँकी रहँदा व्यवस्थापकीय पाटो निकै फितलो देखिएको छ। प्रतियोगिताको उद्घाटनका दिनसम्ममा पनि प्रबलीकरणको काम नसकिने संकेतका बीच राष्ट्रिय खेलकुद परिषद राखेपले मुख्य आयोजना स्थल दशरथ रंगशालाको निर्माणलाई जारी राखेको छ। समयमा आवश्यक सामग्रीको व्यवस्थापनमा चुक्नु मात्र नभई युवा तथा खेलकुद मन्त्रालयले कार्यविधि पारित गर्न गरेको ढिलाइले प्रतिफल पछिल्लो अस्तव्यस्तताले पुष्टि गरेको देखिन्छ। आफैले तयार पारेको कार्ययोजनामा सरकारवाला निकाय असफल भन्दा प्रतियोगिताको मिति नजिकिएसँगै आयोजना स्थलको व्यवस्थापनको काममा सास्ती बढेको हो। राखेप सदस्य सचिव रमेश सिलवाल भने लक्ष्य अनुरूपकै तयारी अघि बढेको दावी गर्दै अबको एक सातामा आयोजना स्थलका सम्पूर्ण काम सकिने र नेपाल प्रतियोगिताका लागि पूर्ण रूपमा तयार रहने उल्लेख गर्नुहुन्छ। सदस्य सचिव सिलवालले यस्तो दावी गरिरहँदा उद्घाटन र समापन हुने दशरथ रङ्गशाला तथा पोखरा रङ्गशालाको अवस्थाले धेरै नै आशंका उब्जाएको छ। दशरथ रङ्गशालामा भिआइपी प्याराफिटतर्फको छानो हाल्ने काम अझै भइरहेको छ। जनकपुरमा हुने भनिएको कुस्ती प्रतियोगिताको स्थलले पनि अन्तर्राष्ट्रिय मापदण्ड पाउन मुस्किल देखिएको छ। भारोत्तोलनका लागि पोखरामा स्थान अभाव देखिएपछि पार्टी प्यालेसमा गर्ने निश्चित भएको छ। राष्ट्रकै प्रतिष्ठासँग जोडिएको सागको व्यवस्थापनमा त्रुटि देखिएको सरकारवाला स्वयंले पनि स्वीकारेका छन्। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले समग्र प्रतियोगिताको तयारी पूरा भएको र फाइनल सेटका लागि सोही अनुसारको काम भइरहेको उल्लेख गर्नुभयो। निर्माणाधीन रङ्गशालासँगै अन्य खेलका लागि नेपालले तयार पारेको भेन्यूले सात मुलुकबाट आउने खेलाडीलाई कसरी स्वागत गर्छ र त्यसमा उनीहरूको प्रतिक्रिया के रहन्छ भन्ने विषयले आयोजकको समग्र तयारीको उत्तर दिनेछ।
युरोकप फुटबल खेल्ने 20 राष्ट्रको टुङ्गो लागेको छ। गैरातीका खेलसँगै युरोकप खेल्ने 24 मध्ये छनौट चरणबाट 20 राष्ट्रको टुङ्गो लागेको हो। बाँकी 4 टोलीको टुङ्गो प्लेअफ छनौटबाट लाग्नेछ। पछिल्लो खेलमा हङ्गेरीलाई 2-0ले हराउँदै वेल्सले युरोकपको टिकट काटेको हो। उसको जितमा दुवै गोल एरोन राम्सेले गरे। खेलको 15 र 47औं मिनटमा गोल गर्दै उनले टोलीलाई युरोकपसम्म पुर्याएका हुन्। समूह ईबाट क्रोएसिया र वेल्सले युरोकप खेल्नेछन्। सोही समूहको खेलमा स्लोभाकियाले अजरबैजानलाई 2-0ले स्तब्ध पार्यो। यो जितका बावजुद पनि उसले युरोकपमा स्थान बनाउन भने सकेन। अन्तिम चरणको खेल सकिँदा जर्मनीले नर्दर्न आयरल्यान्डलाई 6-1ले, नेदरल्यान्ड्सले इस्टोनियालाई 5-0ले तथा बेल्जियमले साइप्रसलाई 6-1ले स्तब्ध पारे। रसियाले सान मारिनोलाई 5-0ले हराउँदा काजाकिस्तान विरुद्ध स्कटल्यान्ड 3-1ले विजयी भयो। लातभियाले अस्ट्रेलिया र नर्दर्न म्यासेडोनियाले इजरायललाई समान 1-0ले स्तब्ध पारे। स्लोभानिया विरुद्ध पोल्यान्डले 3-2को सङ्घर्षपूर्ण जित निकाल्यो। युरोकप छनौट खेलमा Belgium, Italy, Russia, Poland, Ukraine, Spain, France, Turkey, England, Czech Republic, Finland, Sweden, Croatia, Austria, Netherlands, Germany, Portugal, Switzerland र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।